यो सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 को प्रदेश ख का सभापति र सबै टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र बधाई पनि ज्ञापन गर्न चाहन्छु। मैले सन् 2009 मा कोप 15 कोपनहेगनमा हुँदै थियो। विश्वको सारा तपाईँको त्यतिखेरको अमेरिकी राष्ट्रपति बाराक ओबामादेखि लिएर विश्वको सबै नेताहरू भेला भएको ठाउँमा यो जलवायु सम्मेलन हुँदै थियो र त्यो सम्मेलनभन्दा अगाडि दुईटा देशले, मालदिप्सले हाम्रो यो समुद्र सतह बढ्दैछ, केही वर्षभित्रमा मालदिप्स डुबानमा पर्दैछ भन्ने कुरा म्यासेज दिनको लागि मालदिप्स सरकारले आफ्नो क्याबिनेट बैठक समुद्रको मुनि गएर गरेको थियो। त्यस्तै गरेर नेपाल पनि त्यहाँ सहभागी हुँदै थियो र नेपालले पनि अन्तर्राष्ट्रिय स्तरमा एउटा मेसेज दिन खोजेको थियो। त्यो के थियो भने हाम्रो सगरमाथा, हाम्रो हिमालको हिउँ पनि पग्लिँदैछ भनेर एउटा मेसेज दिनको लागि काला पत्थरमा क्याबिनेट बैठक राखेर एउटा अन्तर्राष्ट्रिय जगतलाई एउटा मेसेज दिएको थियो। र आजको कार्यक्रम यो सिन्धुपाल्चोक जिल्लामा र यही क्षेत्रमा गत आषाढ 1 गते आएको यो भेमथाङ भन्ने यो झन्डै 3800 मिटरबाट आएको पहिरोले गर्दाखेरि यो मेलम्ची, हेलम्बु, पाँचपोखरी र इन्द्रवतीका नदी क्षेत्रहरूमा ठुलो क्षति पुगेको थियो र त्यसैको लागि छलफल गर्नको लागि आज यो मेलम्ची बाढी पहिरो क्षेत्रमै आएर यो कार्यक्रम भएको हुनाले यसले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा राम्रो मेसेज दिन खोजेको छ। यो कार्यक्रम आयोजकलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अघि यहाँ धेरै कुरा आइसक्यो, मैले धेरै भनिरहनु नपर्ला, मौसमले पनि अलिअलि साथ दिइरहेको छैनन्। र मैले यो मञ्चमा भन्दा पनि तपाईँहरूले नै आदरणीय दाई मोहन दाईलाई म विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूकै कृपाले गर्दाखेरि 74 सालको निर्वाचनमा यसै क्षेत्रबाट प्रदेश सभाको मैले उम्मेदवार बन्ने जुन टिकट प्राप्त गर्ने मैले सुअवसर पाएँ र तपाईँहरूले नै जिताउनु भयो। यही यो प्रदेशको एउटा प्रदेश सभाको सदस्यको रूपमा जिताएर पठाइसकेपछि मलाई फेरि मेरो भनाइहरू राख्नको लागि यहाँ हाम्रै सरकारले हेटौडालाई स्थान तोकिदिनु भयो। प्रदेश सभाको बैठक हेटौडामा बस्ने हुनाले मैले आज यहाँ धेरै भन्नुभन्दा पनि प्रदेश सभामा हाम्रो यो क्षेत्रको बारेमा यहाँको विपददेखि लिएर यहाँको समस्याहरूको बोल्ने प्लेटफर्म मलाई त्यहाँ भएको हुनाले म धेरै समय लिन चाहन्न। अहिले केन्द्रीय नेताहरूले धेरै कुरा राख्नुहुन्छ। यो विपद हुने बित्तिकै सबैभन्दा पहिला रेस्क्यु, उद्धारमा लाग्नुपर्ने देखिन्छ र त्यसपछि रेस्क्यु भइसकेपछि रिलिफमा, राहतको काममा हामी खटिनुपर्ने देखिन्छ। त्यसपछि त्यो पनि भइसकेपछि अनि पुनर्स्थापना। अब यो रिलिफ, रेस्क्यु र रिसेटलमेन्ट यो तिनटै कुरामा नेपाली काङ्ग्रेसका आदरणीय नेता मोहनबहादुर बस्नेत, हाम्रो केन्द्रीय सदस्य लगायत पार्टीका सबै सदस्य, हाम्रो यहाँ उपस्थित हुनुभएका धेरै नेताहरू यसमा रेस्क्युमा पनि उपस्थित हुनुभएको छ, रिलिफमा पनि उहाँहरू जुट्नु भएको छ, हाम्रो यहाँको जनप्रतिनिधि सबैजना जुट्नुभयो र अब रिसेटलमेन्ट पुनर्स्थापनामा पनि नेपाली काङ्ग्रेस नै अगाडि बढ्दैछ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो चिजहरू अगाडि बढ्दै गएको हुनाले मैले भन्दा अहिले हाम्रो केन्द्रीय सदस्यज्यूले धेरै यो कुराहरू राख्नुभयो होला आदरणीय मोहन दाईले। त्यसो भएको हुनाले यो सबै चिजमा नेपाली काङ्ग्रेसले आफ्नो भूमिका कसरी देखाउनुपर्छ भन्ने कुरा यही बाढी पहिरोको उसबाट पनि सबैले आफ्नो ठाउँबाट यहाँको स्थानीय जनप्रतिनिधिदेखि लिएर सबै हाम्रो वडा अध्यक्षज्यूदेखि लिएर सबै नेता, युवा साथीहरू सबैले यसमा राम्रो भूमिका निभाउनु भएको छ। म यहाँको जनप्रतिनिधिको नाताले पनि म यहाँहरू सबैलाई यो यस्तो विषम परिस्थितिमा पनि हामी नहडबडाइकन यस्तोसँग यो हामी भूकम्पसँग त तपाईँको जुध्यो, त्यसै गरेर कोभिड महामारीसँग जुध्यो र हाम्रो यो बाढी पहिरोसँग पनि हामी जुझ्न सक्षम छ भन्ने कुराहरू यो सबै साथीहरूले आफ्नो ठाउँबाट काम गरेर देखाइसक्नु भएको छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसका आगामी दिनमा यो रिसेटलमेन्टको कुरामा म अलिकति राख्न चाहन्छु, किनभने म अलिकति यसमा इन्भल्भ छु। र रिसेटलमेन्ट गर्नुभन्दा अगाडि हामीले जुन पहिरो भेमथाङबाट आएको थियो, विगतका वर्षहरूमा बर्खा सिजन, वर्षा सिजन जहिले पनि बे अफ बेङ्गालबाट सुरु भएर हिमाली क्षेत्र लाग्थ्यो। भर्खर अहिले चाहिँ हो हिमाली क्षेत्रमा पानी पर्नुपर्ने, तर यसपालिको मनसुन आषाढ 1 गते बे अफ बेङ्गालबाट नभइकन, समुद्री उसबाट नभइकन हिमालबाट सुरु भएर यो ठुलो क्षति हुन पुगेको छ र यसको अध्ययन हुनुपर्छ। नेपाल सरकार र यो अथेन्टिक बडीबाट यसको अध्ययन हुनुपर्छ। कति मात्रामा यसको पहिरो यसले भोलि असर पर्न सक्छ भन्ने कुराहरूको यो तपाईँको नठम्याइकन हामीले रिसेटलमेन्टहरू र तपाईँको पुनर्निर्माणहरू हाम्रो पुल पुलेसाहरू जोड्दै गर्दाखेरि यसले तपाईँको भोलि यो थाहा नपाइकन यसले भोलि तपाईँको फेरि विनाश गर्छ भन्ने हिसाबले हामी त्यसमा लाग्यौँ। आदरणीय नेता मोहन दाई लगायत नेपाली काङ्ग्रेस अहिलेका गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू सबैले मेलम्ची र यो बाढी पहिरोको लागि उहाँले एकदमै सिरियसको रूपमा हेर्नु भएर विपद व्यवस्थापनहरूको बैठक राखेर यो सबै कामलाई एकदमै चुस्त दुरुस्त लागि अगाडि बढाउनको लागि उहाँले निर्देशन दिइसक्नु भएको छ र माथि भेमथाङमा गएर विज्ञको टोली, भूगर्भविद, हाइड्रोलोजिस्ट, इन्जिनियर र यो तपाईँको यो ड्रोनको टोली गएर त्यो सबै रिपोर्टहरू ल्याएर एउटा इनिसियल रिपोर्ट पेस गरिसकेको अवस्था छ, जुन तपाईँहरूले पनि सञ्चार माध्यमहरू थाहा पाइसक्नु भएको छ। त्यसो भएको हुनाले अब आगामी दिनमा त्यो माथि भेमथाङमा थुप्रिएको जुन विज्ञले भनिरहेको छ 15 लाख ट्रक त्यो डेब्रिजहरू त्यहाँ थुप्रेर बसेको छ भनेको छ। अब त्यसलाई रोक्नको लागि सायद अस्ति मन्त्रीज्यूले पनि त्यही भन्नुभएको छ, बिचबिचमा चेक ड्याम लगाएर भए पनि त्यसलाई बिस्तारै बिस्तारै तल झार्नुपर्ने अवस्था आउँछ। त्यसो भएको हुनाले यो चिजहरू अहिले एउटा यो विज्ञ टोलीले यो रिपोर्टहरू पेस गरिसकेको अवस्था छ र अब यो रिसेटलमेन्टको कुराहरूमा पुलहरूको, यहाँको मेलम्चीको पुल र चनौटीको यो रातो पुल र त्यस लगायत अरू थप पुलहरू निर्माणको लागि अहिलेको सङ्घीय सरकार एकदमै अगाडि लागिसकेको पनि म यहाँहरूलाई जानकारी गराउँदै म बाँकी समय आदरणीय दाई मोहन दाईलाई म यो मेरो समय पनि सुम्पिँदै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।